संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
ॐ श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूमा आज पनि हामी ज्ञान सागर युट्युब च्यानलबाट पुरुषोत्तम मास महात्म्य लिएर उपस्थित बनिसकेका छौँ। हामी हजुरलाई प्रत्येक दिन बिहान 7 बजे यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट पुरुषोत्तम मास महात्म्यलाई श्रवण गराइरहेका छौँ, जसमा भएका 31औं अध्याय, यी महात्म्यहरू, यी महिमाहरू हामी हजुरलाई प्रत्येक दिन एक अध्याय गर्दै श्रवण गराउँदै गराउँदै आइरहेका छौँ। समादरणीय भक्त सज्जन, यो पुरुषोत्तम मास, जुन पुरुषोत्तम मासको महिमा गाएर सकिँदैन, यसलाई गान गर्नका लागि ठुला ठुला ऋषि महर्षिहरू पनि सामर्थ्यवान हुँदैनन्। यति परम पवित्र यो पुरुषोत्तम मासको महात्म्य यदि कसैले अन्तर्हृदयदेखि श्रवण गर्छ भने उसका सारा पापहरू नष्ट भएर जान्छन् भनेर यही ग्रन्थकर्ताले यो ग्रन्थमा उल्लेख गर्नुभएको छ। र तिनै कुराहरूलाई यथाधीतम यथामति हामी पनि हजुरलाई श्रवण गराइरहेका छौँ। हामीले हिजो यो पुरुषोत्तम मासको व्रतको समापनमा गर्ने विधि र नियमहरूका विषयमा श्रवण गर्दै गर्दै आइरहेका छौँ। यहाँ वाल्मीकि ऋषि दृढधन्वा राजालाई यी विविध प्रसङ्गहरू ल्याएर श्रवण गराइरहनु भएको छ। तिनै प्रसङ्ग हामी पनि हजुरलाई श्रवण गराइरहेका छौँ। अगाडि गएर यहाँ नारायण भगवान नारदजीलाई भन्नुहुन्छ, इत्युक्ता विरतं राजा मुनीश्वर मनीनमत अपूजय ततो भक्त्या सपत्नी कुमुदान्वितः। भगवान नारायण भन्नुहुन्छ, जब यति भनेर मुनीश्वर वाल्मीकि चुप लाग्नुभयो, त्यस पछाडि राजा दृढधन्वाले गएर वाल्मीकिका चरणमा दण्डवत प्रणाम गर्न लाग्नुभयो। त्यस पछाडि पत्नीले सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथमा पूजा पनि गर्नुभयो। पूजा सकिसके पश्चात ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचन बोल्न लाग्नुभयो, आशीर्वाद दिनुभयो। स्वस्ति तेस्तु, तिम्रो इच्छाहरू पूर्ण भएर जाउन्, तिमीलाई सधैँ कल्याण होस्। म पनि अब सरयू नदीतिर जान्छु। यस्ता प्रकारले हामीले गफ गर्दा गर्दै त्यतिखेर सायंकाल भयो, झमक्क साँझ पनि परिसक्यो। यति भनेर मुनि श्रेष्ठ त्यहाँबाट तुरुन्तै जानुभयो, सरयू नदीतिर प्रस्थान गर्नुभयो। दृढधन्वा राजा पनि मूल बाटासम्म पुर्याउनका लागि भनेर जानुभयो, अलि परसम्म पुर्याउनु भयो। अनि त्यस पछाडि फर्केर आउनुभयो। फर्केर आएर आफ्नै प्रिया सुन्दरीलाई भन्न लाग्नुहुन्छ, ऐ सुन्दरी संसारे यसारे किं सुखं नृणाम रागद्वेषादि षट् शत्रौ गन्धर्व नगरोपमे। हे सुन्दरी, यो संसारमा आसक्त, द्वेष, लोभ, कृपणता, क्रोध, मद, मात्सर्य यी छ शत्रुहरूले भरिएको यो गन्धर्व नगरको समान यो कहिल्यै असार यो सार नभएको नासिनेवाला यो संसारमा मनुष्यहरूलाई परिणाममा के सुख छ र? यो संसारमा तिमीले आजसम्म कहिले सुख देख्यौ? यो संसारमा सुख रहेनछ। कृमिवीर्भस्मरूपेऽस्मिन् देहे मे किं प्रयोजनम् वातपित्तकफोद्रेक मलमूत्राश्रिगाकुले। किरा विष्टा भस्मको रूप लिने र वात पित्त कफ फाल्ने अनि मलमूत्र र रगत भरिएको यस्तो शरीरमा आसक्त भएर रहनु यो संसारमा के प्रयोजन छ र देवी? केही छैन। त्यसैले हेर, यो संसारबाट मुक्त बन्नु नै मनुष्य बन्नुको सबैभन्दा ठुलो उद्देश्य हो। यो संसारमा जन्मेर यो संसारमा भौतारिँदा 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 मनुष्यले कहिल्यै सुख प्राप्त गर्दैन। सुख त त्यहाँ छ जहाँ भगवानको भक्ति छ। त्यसैले हेर देवी, अब म वनमा जान्छु अनि वनमा गएर पुरुषोत्तम भगवानलाई सम्झँदै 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 आफ्नो जीवनलाई चरितार्थ बनाउँछु। जब आफ्ना पतिको यस्तो वचन सुनेर ती गुणसुन्दरीले नम्र भएर दुवै हात जोडेर भन्न लागिन्, अहमप्यागमिष्यामि त्वयैव सह भूपते पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतम्। हे भूपति, हे राजन, म तपाईको साथ आउँछु, सधैँ साथमै रहन्छु, किनकि पतिव्रता स्त्रीले कहिले पनि पतिदेखि पर भएर रहने यो कल्पनासम्म पनि गर्न सक्दैन। पति गएपछि जो पत्नी घरमा रहन्छन् उनीहरू घरका सदस्यको अधीनमा रहनुपर्छ। त्यसैले पिता पनि थोरै दिनुहुन्छ। मितं पिता ददात्येव मितं भ्राता मितं सुतः अमितस्य प्रदातार भर्तारं कानुन व्रजे। पिता पनि थोरै दिनुहुन्छ, दाजु पनि थोरै नै दिनुहुन्छ, छोरो पनि थोरै दिन्छ, तर यो संसारमा भएको सबै खुसी दिनेवाला त पति मात्रै हुन्छन्। पतिभन्दा अर्को पत्नीका लागि न देवता छ ठुलो, न आफन्त छ, न आफ्नो छ। पत्नीका लागि सबै थोक भनेकै पति हो प्रभु। त्यस कारणले गर्दा एउटी पतिव्रता पत्नी पतिका साथमा किन जाँदिन होला र? पत्नीको यो कुरालाई स्वीकार गरेर अनि छोरालाई बोलाएर राज्याभिषेक गरिदिनु भयो। राज्याभिषेक गरिदिएर चाँडै नै मुनिहरू रहने त्यो जङ्गलतिर प्रस्थान गर्नुभयो, वनमा प्रस्थान गर्नुभयो हे नारद। अनि त्यही पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथमा रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झिँदै सम्झिँदै विधिपूर्वक तपस्या गर्न लाग्नुभयो। कसरी तपस्या गर्नुभयो त भन्दा ऊर्ध्वबाहुर्निरालम्ब पादाङ्गुष्ठ गुष्ठेन संस्थित नभो दृष्टिर्निराहार श्रीकृष्णं तमजी जपत। दुवै हात माथि उठाएर केही नसमाती पाउका बुढी औँलाले मात्रै भुइँमा टेकेर आकाशतिर हेरेर खान र पिउन पनि छोडेर भगवान श्रीकृष्णको उपासना गर्न लागे। धेरै समय पति पत्नी भगवान श्रीकृष्णको उपासना गरे, पुरुषोत्तमको उपासना गरे। जब यसरी पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि, पुरा भएपछि एउटा सुन्दर विमान आउन लागेछ। कस्तो विमान भन्दा विमानमा गमत्तत्र किङ्किनी जालमण्डितम, घन्टीहरूको तोरण भएको एउटा विमान आयो र त्यो विमानमा बसेर दुवै पति पत्नी भगवान विष्णु पार्षदका साथमा, भगवान श्रीकृष्णका पार्षदहरूका साथमा दुवैजना गोलोकमा जाँदा भए। अत्यन्तै सुन्दर शरीरलाई धारण गरेर गोलोक गए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित लोकमा पुगेर हरिका नजिकै रहन पाई अत्यन्तै खुसी हुन लागे। पतिव्रता उनकी पत्नी पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेर उनी पनि उसै लोकमा गएर निवास गर्न लागिन्।
यसरी पुरुषोत्तमको उपासना गर्दाखेरि मुक्ति गतिलाई प्राप्त भएका यी दृढधन्वा राजाको प्रसङ्ग यहाँ नारदलाई भगवान नारायण श्रवण गराइरहनु भएको छ। त्यही प्रसङ्ग हामी पनि हजुरहरूलाई श्रवण गराइरहेका छौँ। अगाडि गएर यहाँ नारायण भगवान भन्नुहुन्छ, वर्णयामि किमद्याहं यदेक रसना मम पुरुषोत्तम पुरुषोत्तम समं किञ्चित् नास्ति नारद भूतले। हे नारद, मेरो एउटा मात्रै जिब्रो छ हेर, आज म अरू के वर्णन गर्न सक्छु र? पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्न सक्ने अरू केही छैन, यस संसारमा केही नै छैन। हजार जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्न त्यो फल मनुष्यले पुरुषोत्तम महिनाको सेवा गर्दा प्राप्त हुन्छ। त्यति मात्रै होइन, कोटि जन्म कृतानेक पाप राशिर्लयं व्रजेत, करोडौं जन्मदेखि गरिएका अनेक पापको थुप्रो पनि यही पुरुषोत्तमले नाश गरिदिन्छ, यसमा कुनै सन्देह छैन। हेर हे नारदजी, तिमीलाई म एउटा आख्यान सुनाउँछु। यथा शाखा मृगस्यासु त्रिरात्र स्नान मात्रतः। यो पुरुषोत्तमको तिमीलाई मैले केही वर्णन गरेर सुनाउँ र। कुनै बाँदरले 3 दिनसम्म यो पुरुषोत्तममा स्नान गरेका कारणले गर्दा उसको सारा पाप नाश भएर गएको थियो बाँदरले। त्यस कारणले गर्दाखेरि हेर, जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको केवल 3 रातको स्नानका कारणले गर्दाखेरि त्यो बाँदरले पूर्व जन्मका कुकर्महरू सबै सबै नाश भएर गए, नष्ट भयो। त्यो बाँदर पनि दिव्य शरीर धारण गर्यो अनि विमानमा चढेर कहिल्यै बुढो पनि नहुने, कहिले मर्नु पनि नपर्ने त्यस्तो त्यो दिव्य लोकलाई प्राप्त गर्यो। हेर, त्यसैले त्यो मूर्ख व्यक्ति मात्रै हुन्छ जसले पुरुषोत्तम महिनामा पुरुषोत्तमको उपासना नगरोस्, त्यो व्यक्ति मूर्ख हुन्छ। त्यस कारणले गर्दा त्यसको जन्म कहिल्यै सफल हुँदैन जसले पुरुषोत्तममा भगवान पुरुषोत्तमको उपासना गर्दैन भने त्यसले मनुष्य जीवन पाएको पनि धिक्कार छ भनेर यहाँ नारायण भगवान नारदजीलाई भन्नुहुन्छ। तत् सर्वविस्तरेणैव मह्यं शुश्रूषवे वदः न तृप्तिर्जायते तत्त्वा शृण्वतु मे कथामृतम्। त्यस पछाडि यहाँ नारदजी भन्नुहुन्छ, हे प्रभु, हजुरले सुनाउनु भयो नि 3 दिनको स्नान गर्दाखेरि बाँदरले मुक्ति गति प्राप्त गर्यो भने को थियो त्यो बाँदर, कहाँ स्नान गर्यो, किन गर्यो, के कारणले गर्यो प्रभु, म त्यो सुन्न चाहन्छु। कहीँ बाँदरले पनि स्नान गर्छ र? यो त मैले नपत्याउने कुरो हजुरले भन्नुभयो। आजसम्म बाँदरले नुहायो अरे, बाँदरले स्नान गर्यो अरे, भगवानको पूजा गर्यो अरे पुरुषोत्तममा, यो कसैले यो सुनेको पनि छैन आजसम्म। बाँदर भनेको त एउटा पशु हो नि। त्यस कारणले गर्दा फेरि हाम्रै शास्त्रले भन्छ मनुष्य जीवन मनुष्य योनि भन्दा अर्को कुनै पनि योनिमा जीवात्माले मुक्ति गतिलाई प्राप्त गर्नै सक्दैन। त्यो बाँदर भएर कसरी मुक्ति गतिलाई प्राप्त गर्यो प्रभु, त्यो कथा श्रवण गराउनुहोस्। हे प्रभु, हजुरका मुखबाट निस्केका यी कथारूपी अमृत वचन सुनिरहन चाहने मलाई अझै तृप्त भइरहेको छैन, त्यसकारणले बताइदिनुहोस् प्रभु, यो कथा म सुन्न चाहन्छु भने पछाडि यहाँ भगवान नारायण भन्नुहुन्छ, कश्चित् केरल देशीयो द्विज परमलोलुपः नित्यं धन चै दक्ष सरघेव धनप्रिय। कुनै समयमा केरल नाम गरेको एउटा देश रहेछ, त्यहाँ अत्यन्तै लोभी, यति लोभी, यति लोभी, जसरी मौरीले मह बटुलेर ल्याएर सञ्चय गरेर राख्छ नि, मौरीले मह खाँदैन, उसले केवल सञ्चय गरेर राख्छ, भोलिलाई चाहिन्छ होला, भोलिलाई चाहिन्छ होला, भोलिलाई चाहिन्छ होला भन्छ, ल्याएर बटुलेर राख्छ। हो त्यस्तै धन बटुल्नेवाला, धनको प्यारो, धन भनेपछि मरिमेट्ने, त्यस्तो एकजना चलाख ब्राह्मण रहेछ, अत्यन्तै चलाख ब्राह्मण रहेछ। लोके कदर्यै ख्यातां गतस्तेनैव कर्मणा चित्र शर्मा पुरा नाम तस्यासीत् पितृकल्पितम्। त्यसै कामले गर्दाखेरि नै सबै गाउँमा सबै लोकमा उसलाई सबैले कदर्य भन्न लागेछ, साह्रै लोभी भन्न लागेछ।
कदर्य नामले प्रसिद्ध भयो। पहिले त्यसका बाबुले राखेको नाम थियो चित्र शर्मा भन्ने, तर अत्यन्तै लोभ गरेका कारणले गर्दा नि सबैले लोभी लोभी भन्न लागे, कदर्य भन्न लागेछ। कदर्यले जीवनमा कहिल्यै पनि सदन्नं च सुवस्त्रं च न भुक्तं तेन कुत्रचित, यो संसारमा त्यो कदर्यले बाँचुन्जेलसम्म कहिले राम्रो लुगा पनि लगाएन, राम्रो मिठो कहिले खाँदा पनि खाएन। न स्वाहा न स्वधा वापि कृता तेन कुबुद्धिना, आफ्नो कुबुद्धि भएका कारणले गर्दा नि उसले न कहिले पितृहरूको तर्पण गर्यो, न देवताको पूजा गर्यो, न देवतालाई हवन आदि कर्म गर्यो, न देवतालाई पुकार्यो। केवल उनले एउटै मात्रै कर्म के गर्यो त यो संसारमा भन्दा यशोर्थे न कृतं किञ्चित पोष्य वर्गो न पोषितः सर्वं भूमिगतं चक्रे धनमन्याय सञ्चितम्। उसले के गर्थ्यो त भन्दा न कार्तिक आदि गरेका महिनामा उसले कहिल्यै धर्म गर्यो, न कुनै पनि देवी देवताको उपासना गर्यो, न त उसले आफ्नो ऐश्वर्य प्राप्त होस् भनेर कुनै कर्म गर्यो, न त गरिब दुखीहरूलाई भोजन नै ग्रहण गरायो, एक छाक भोजन नै खुवायो, कहिले गरेन। अन्यायले सञ्चय गर्यो, ल्याएर सबै धन सम्पत्ति जति भूमिमा गाडिदिने गर्दो रहेछ, भूमिमा ल्याएर कुरेर राख्दो रहेछ। माघ महिनामा त्यस लोभीले कहिल्यै पनि तिल दान गरेन, न त कार्तिक महिनामा दीपदान गर्यो, न ब्राह्मणहरूलाई भोजन नै गरायो, केही गर्दा पनि उसले पुण्य कर्म भने गरेन, न त कुनै बेला मन्त्र जप्यो, न कुनै हवन गर्यो। त्यसकारणले उसले केवल आफ्नो कर्म धन सञ्चय गर्न मात्रै लगायो। अगाडि गएर यहाँ नारायण भगवान भन्नुहुन्छ, चचार धन लोभेन मूढधीर्भूतले सदा कोपि यच्छतु यत्किञ्चित् पामराय मुहुर्वदन। जतासुकै जाँदो रहेछ अनि आँखाभरि आँसु पारेर पिल पिल गर्दै दुखी वचन बोल्दो रहेछ, मेरो घरमा खानेकुरा केही पनि छैन प्रभु, अलिकति दिनुहोस् न, दुई चार पैसा भए पनि दिनुभयो भने कमसेकम म मेरो यो भोकाएको पेटमा थोरै भए पनि अन्न लगाउन पाउँथेँ, अन्न खान पाउँथेँ प्रभु, अलिकति दिनुहोस् न भनेर सबैसँग माग्दो रहेछ। सधैँ पृथ्वी तलमा घुम्ने गर्थ्यो। कोही पनि दाता म दुखीलाई जो कुछ पनि दिनुहोस्, यदि हजुरले दिएको त्यो धनद्वारा मेरो भोक मेटिनेछ भनेर बार बार कराउँदो रहेछ। त्यो लोभी एउटा गाई दुहुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैन थियो। एउटा गाई दुहुँदा जति समय लाग्छ त्यतिसम्म पनि कहीँ रहन सक्दैन। यसरी घुम्दै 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 ऊ पृथ्वीमा विचरण गर्दथ्यो। तस्मिन् तन मित्रं वाटिका नाथ कस्यदासिद वनेचर सतं निवेदयामास स्वदुःखं संरुदन् मुहु। यसको एकजना मित्र रहेछन्। ती मित्र चाहिँ वनेचर अर्थात् माली रहेछन्, कोही राजाको बगैँचाको मालिक रहेछन्। त्यो लोभी त्यस मालीलाई आफ्नो सारा दुःख बार बार सुनाउन लागेछ, घुँ घुँ गर्दै नि साथीका छेउमा गएर जब यसरी बताउन लाग्यो, हे मित्र, सबै नगरवासीहरू मलाई सधैँ तिरस्कार गर्छन्, हेप्छन्, असाध्यै धिक्कार छन्, यसकारण अब म यो नगरमा पनि बस्न नसक्ने भएँ, अब के गरौँ? यस्ता प्रकारको कुरो त्यो लोभी ब्राह्मणले अत्यन्तै दुखी माया लाग्दो स्वरमा भने पछाडि ती मालीलाई पनि साह्रै दया आएछ, होला त नि भनेर मालाकार प्रपन्नम तम दीनम मत्वा करोदयाम हे कदर्य त्वमत्रैव वाटिकायां वसाधुना। त्यस मालीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गर्यो र भन्न लाग्यो, ए साथी हेर, अब तिमी यही बगैँचामा बस अनि यही बगैँचामा बसेर यो बगैँचाको हेरचाह गर्नु। सारा नगरवासीहरूले तिरस्कार छिसी र दूर दूर गरिएको त्यो कदर्य ब्राह्मण पनि मालीको त्यो दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन लागेछ। ऊ सधैँ के गर्थ्यो त भन्दा नित्यं तन्निकटस्थायी तदाज्ञा परिपालकः, त्यो मालीको आज्ञालाई पालन गर्नेवाला। मालीले जसो जसो भन्दथे त्यसै त्यसै गर्दो रहेछ। समय व्यतीत हुँदै गयो। त्यस ब्राह्मणमा अत्यन्तै विश्वासिलो मन भएका कारणले गर्दाखेरि त्यो मालीको विश्वास जित्नका लागि भए पनि उसले मालीका सम्पूर्ण वचनहरू मान्ने गर्थ्यो। त्यो जित्नका लागि उसले त्यो बगैँचाको मालिक बनाइदिएछ। उसले राम्रा राम्रा कर्महरू गरेको देखेर ऊ विश्वासको पात्र भएका कारणले गर्दा त्यो मालीले त्यो कदरियालाई पनि त्यो जुन बगैँचा छ त्यो बगैँचाको मालिक बनाइदिएछ। सबै तरहबाट भित्रैदेखि त्यो कदरिया आफ्नै रहेछ भन्ने निश्चय दिलाएर ऊ त्यहाँको मालिक बन्न पुगेछ। अगाडि राजद्वारे सदा कार्यं तस्यात्यन्तमभिभवत पराधीनतया चासौ वाटिकां न जगामह। समय बित्दै गयो, त्यो मालीको पनि राजदरबारमा धेरै अन्य कामहरू रहेछन्। त्यही कदरियालाई त्यो बगैँचा जिम्मा दिएछन् र बगैँचा जिम्मा दिएर ऊ आफ्ना कार्य गर्नका लागि भनेर गए। कहिले काहीँ मात्रै त्यो बगैँचामा आउन लागेछन्। अब त जुन त्यो भ्रष्ट बुद्धि भएको त्यो ब्राह्मण थियो, त्यो ब्राह्मण नै अब त बगैँचाको मालिक बन्न पुगेछ। उसले के गर्न लाग्यो त भन्दा तत् फलानि कदर्यास्तु जगास निर्भरं मुदा व्यक्रीणतावशिष्टानि लोभेनातीव दुर्बला। अत्यन्तै लुब्धो त्यो लोभी ब्राह्मण कदरिया बगैँचाका फलहरू अनेक प्रकारले टिपेर आफै खान लागेछ। जति राम्रा राम्रा फलहरू छन् ती सम्पूर्ण राम्रा राम्रा फलहरू लगेर बजारमा बेच्न लागेछ अनि बेचेर त्यहाँ आएको जति पनि सम्पत्ति छ त्यो लगेर भूमिमा गाड्दो रहेछ। जब माली आउँथ्यो, माली आउँदा झुट बोल्ने गर्थ्यो। के भनेर झुट बोल्थ्यो त भन्दा भ्रमं भ्रामं च नगरं याचं याचं च वैक्षकं घासं घासं दिवारात्रौ परिचर्यामि ते वनम्। हे माली, नगरमा घुमी घुमी भिक्षा मागी मागी खाई नखाई रात दिन तिम्रो बगैँचाको रक्षा गर्छु, तैपनि यस बगैँचाका फलहरू अनेक प्रकारका पक्षीहरू आएर खाने गर्दछन्। हेर्नुहोस्, खाँदै गरेका केही पक्षीहरूलाई मैले नाश पनि गरिदिएँ, वध पनि गरेँ, धेरैलाई मारेको पनि छु प्रभु। त्यसकारणले गर्दा केही गर्दा पनि मैले ती पक्षीहरूबाट यो बगैँचालाई बचाउन सकिनँ भनेर जब मालीलाई विश्वास दिलाउँथ्यो, माली पनि त्यहाँबाट फर्केर जान्थ्यो। यसरी नै समय व्यतीत हुँदै गयो। समय बित्दै जाने क्रममा सप्ताशीति कदर्यस्य राज जर जरितस्ततः, एक दिन, दुई दिन, तीन दिन, चार दिन गर्दै गर्दै त्यो बगैँचामा त्यो दुर्बुद्धि भएको त्यो कदरियाको 87 वर्ष बितेर गएछ। 87 वर्षसम्म उसले त्यहाँबाट धनलाई आर्जन गर्यो। त्यस पछाडि वृद्ध अवस्थामा प्राप्त भयो, जीर्ण देह भएछ। त्यो मूढ बुद्धि भएको जुन त्यो लोभी ब्राह्मण थियो त्यही बगैँचामै आफ्नो प्राणलाई परित्याग गरेछ। जब परित्याग गर्यो उसले न त अग्नि प्राप्त गर्यो न त चिता प्राप्त गर्यो, उसलाई कसैले दाह संस्कार पनि गरेन, उसको त्यत्तिकै मृत्यु भयो। ऊ अनेक प्रकारका दुःख कष्ट पीडा भोग्न लागेछ। आसाद्य मानुषं देहं दुर्लभं त्रिदशैरपि खण्डेस्मिन् भारते रण्ये कृष्णसार मृगान्विते। बाटामा आफूले गरेको कुकर्म सम्झिँदै गुनगुन बोलीमा विलाप गर्दै दुष्ट बुद्धि भएको त्यो अत्यन्तै लोभी ब्राह्मण मेरो अज्ञानलाई हेर भन्दै पश्चाताप गर्न लागेछ। मैले मनुष्य पाएर पनि धनको लोभमा अनेक प्रकारका नराम्रा कर्महरू गरेँ। आज मैले त्यो कमाएको धन सबै पृथ्वीमै छोड्नु पर्यो। यो संसारलाई छोडेर जाँदाखेरि आखिर यो धन कमाएर पनि मैले के नै सुखलाई प्राप्त गरेर अब यतिखेर म कालको वशमा परिसकेको छु, अब म के नै गर्न सक्छु र? पहिले मनुष्य जन्म पाएर पनि आजसम्म मैले कुनै पुण्य कर्म गरिनँ। न दत्तं न हुतं वह्नौ न तप्तं हेमगौवरे न गाङ्गं सेवितं तोयं मागे म करगे रवौ। न त मैले कुनै वस्तु दान गरेँ, न आगोमा यज्ञ होम यज्ञ यज्ञादि आदि गरेँ, न त मैले हिमालयको गुफामा बसेर तपस्या नै गरेँ, न त मकर राशिमा सूर्य सरेको बेला माघ महिनामा गंगाका जलको सेवा नै गरेँ, कुनै पनि प्रकारको मैले पुण्य कर्म गरिनँ। त्यसैले आज यो दुःख मैले प्राप्त गरेको छु। मैले आफू परको व्यक्ति त पर जाओस्, मैले आफ्नो अन्तर हृदयमा भएका भगवानलाई पनि चिन्न सकिनँ, मैले आफ्नो पेटको जठराग्निलाई पनि तृप्त गर्न सकिनँ। तं दृष्ट्वा चित्रगुप्तस्तु विलोके तत्शुभाशुभम् अवोचत स्वामिनं धर्मं कदर्योऽयं द्विजाधमः। यसरी ऊ अनेक प्रकारका विलाप गर्दै गर्दै यमराजका दूतहरूले त्यस कदर्यलाई यमराजका समीपमा लगेछन्। त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ जति पाप कर्महरू छन् सबैलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाएछन्, हे महाराज, यो ब्राह्मण यति लोभी छ, यति लोभी छ, यो अधम ब्राह्मण हो। धनको लोभमा यसले दुर्बुद्धिको कति पनि पुण्य गरेको छैन। बगैँचामा रहेर पनि यसले कति धेरै पाप कर्महरू गर्यो। बगैँचाको मालिकले यसलाई आफ्नो सम्झेर बगैँचा जिम्मा लगाएको थियो, तर पनि उसले त्यो बगैँचाबाट अनेक प्रकारको धनलाई त प्राप्त गर्यो, तर पुण्य कर्म कहिल्यै पनि यसले प्राप्त गरेन। त्यसकारणले त्यो बगैँचामा यसले धेरै फलहरू चोर्ने गर्थ्यो। जुन जुन पाकेको फल थिए तिनलाई खान्थ्यो अनि अन्य फलहरूलाई लगेर बेच्ने गर्थ्यो। हे प्रभु, एतद पापद्वयं चास्मिन् नत्युग्रं वर्तते प्रभो, अन्यान्यपि च पापानि सन्त्यस्मिन् विविधानि च। हे प्रभु, यस कृपणमा अत्यन्तै उग्र भयंकर पापहरू छन्। त्यसकारणले गर्दा प्रभु, अब यसलाई हजुरले जुन प्रकारको दण्ड दिनुहुन्छ त्यो दिनुहोला भनेर जब चित्रगुप्त चुप लागे, त्यस पछाडि धर्मराज भन्नुहुन्छ, इत्थं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रुधा प्रबलया प्लुत धर्मराज आहैसयातु कपि जन्म सहस्रकृत्वो विश्वासघात कृतिजं फलमस्य पश्चात्। धर्मराज भन्नुहुन्छ, ब्रह्माका छोरा चित्रगुप्तको यस्ता प्रकारका वचन सुनेर अत्यन्तै क्रोधले रिसाएका साक्षात् सूर्यका पुत्र, जसले पाप र पुण्यको निर्णय दिने गर्थे, त्यस्ता धर्मराजले भन्नुभयो, यो जुन पापी छ नि, यो पापी 1000 जन्म, 1000 पल्ट बाँदरको जन्ममा अर्थात् बानर योनिमा जन्मलाई ग्रहण गर्नुपर्छ यसले भनेर बाँदर योनिमा जन्म हुनेछ। विश्वासघात गरेको फल यसको पछि निर्णय हुनेछ। अहिले 1000 पटक यसले बाँदरको योनिलाई प्राप्त गर्नेछ भनेर जब यसरी यमराजले भन्न लाग्नुभयो, यसरी यमराजले भनिसके पश्चात त्यो जुन लोभी कदर्य ब्राह्मण थियो त्यो बाँदरको योनिमा जन्मलाई ग्रहण गर्यो भनेर यहाँ नारायणले नारदलाई श्रवण गराउनु भएको प्रसङ्ग हामीले पनि यहाँ हजुरलाई श्रवण गरायौँ। समादरणीय भक्त सज्जन, अब बानरको जन्मलाई प्राप्त गरिसके पश्चात उसका कर्महरू कस्ता कस्ता भए ती हामी भोलि बिहान 7 बजे श्रवण गर्नेछौँ। र जसले यो दिव्य प्रसङ्गलाई श्रवण गर्नुभएको छ सबैको अन्तर्हृदय पवित्र बन्दै जाओस्, भगवानसँग प्रार्थना गर्दै भोलि बिहान।